नमस्ते, म सरिता जोशी। पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले गौरा पर्वले भौगोलिक, धार्मिक, सांस्कृतिक आस्था र आपसी सद्भावलाई प्रगाढ बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उल्लेख गर्नुभएको छ। गौरा पर्वको अवसरमा शुभकामना दिँदै राष्ट्रपतिले हरेक वर्ष भाद्र शुक्ल पञ्चमीदेखि अष्टमीका दिनसम्म नेपालको सुदूरपश्चिम क्षेत्रमा विशेष रूपमा मनाइने यस पर्वले विविधतामा एकता, सामाजिक एवं सांस्कृतिक एकता, बद्धता र सहिष्णुता अभिवृद्धि गरी राष्ट्रिय एकता सुदृढ पार्न सहयोग पुर्याउँदै आएको बताउनुभयो। राष्ट्रपति पौडेलले यस सांस्कृतिक चाड गौरा पर्वले नेपाली मौलिक संस्कृतिको संरक्षणमा थप योगदान गर्दै सम्पूर्ण नेपालीमा आपसी समझदारी, दिगो शान्ति एवं भाइचाराको भावना अभिवृद्धि गर्ने प्रेरणा मिलोस् भन्ने कामना गर्नुभएको छ। यस पर्वमा शिव र पार्वतीको पूजा अर्चना गरी व्रत बस्ने गरिन्छ, जसको फलस्वरूप शिव र पार्वती तथा इष्ट र कुलदेवता प्रसन्न भई सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ। साथै 5 प्रकारका अन्नबाट बनेको बिरुण्डा अर्पण गरी प्रसादको रूपमा ग्रहण गरेर गौरा पर्व मनाउने गरिन्छ। यस पर्वको अवसरमा स्थानीय गोलबुद्ध भई लोक भाषामा देउडा, धमारी र चैता आदिका माध्यमबाट एक अर्काका दुःख सुख बाँड्ने गर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जिल्लाको भद्रकालीमा नयाँ प्रहरी भवनको उद्घाटन समारोहमा अस्थिरता र अराजकता फैलाउन खोज्ने प्रयासप्रति सचेत रहन नेपाल प्रहरीलाई निर्देशन दिनुभयो। उहाँले प्रहरीलाई आपराधिक घटनाहरूको पूर्वानुमान र अनुसन्धान गरी शान्ति सुरक्षा कायम राख्न आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार जनताको पक्षमा काम गर्न र संविधान र कानून बमोजिम कर्तव्य निर्वाह गर्न उन्नत ज्ञान प्रयोग गर्न निर्देशन दिनुभयो। प्रहरीलाई बढुवा र सरुवा सम्बन्धी दौडधुप नगरी कर्तव्य पालनमा पूर्ण स्वतन्त्रता प्रयोग गर्न आग्रह गर्नुभयो। साथै प्रहरी विभागले 1 अर्ब 10 करोडमा 15 रोपनी जग्गा खरिद गरेर 1 अर्ब 26 करोडको लागतमा नयाँ भवन निर्माण गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँ 2012 सालमा हनुमान ढोकाबाट सञ्चालन हुँदै आएको थियो।
कानुन बमोजिमका पनि काम नगर्ने, बेठिक खालको क्रियाकलाप गर्ने अथवा कहीँ कतैबाट अवाञ्छित ढङ्गले प्रभावित हुने कुरालाई सरकारले राम्रो मान्दैन। अहिलेको सरकारले अनुचित कुरामा प्रभावित हुने कुरालाई, कुनै पनि हिसाबको अनुचित कुरामा प्रभावित भएर गरिने कामलाई राम्रो मान्दैन। सत्य आजदेखि स्थापित कुरा होइन, उहिलेदेखि तपाईँहरूको सत्य सेवा सुरक्षणम छँदैछ। पहिलो सत्य हो, पहिलो सत्य हो। अष्टाङ्ग योगको 8वटा सूत्रमध्ये यम पहिलो सूत्र, त्यसमा सत्य, अहिंसा जस्ता कुराहरू पर्छन्।
गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीलाई जनताको मुद्दा बोक्न निर्देशन दिनुभएको छ। काठमाडौँको नयाँ प्रहरी परिसर भवन उद्घाटन समारोहमा उहाँले प्रहरीलाई आत्मविश्वासका साथ काम गर्न र जनताको मुद्दामा ध्यान दिन आग्रह गर्नुभएको हो। लेखकले प्रहरी भवनले जनतालाई उचित सेवा प्रदान गर्न मद्दत गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकारको प्राथमिकता स्थायित्व, आर्थिक विकास, दिगो शान्ति, सुशासन र समावेशी राज्य व्यवस्था स्थापना गर्न भएको उल्लेख गर्नुभयो। गृहमन्त्रीले काङ्ग्रेस र एमालेको मिलनले सरकारलाई आत्मविश्वास दिएको र यसका कारण 18 वर्षदेखि अटेर भइरहेको संक्रमणकालीन न्यायको विषयमा प्रगति भएको पनि बताउनुभयो। उहाँले सरकारले विकास निर्माणका कामलाई तीव्र गति दिन र भ्रष्टाचार नियन्त्रण गर्न ध्यान दिने बताउनु भएको छ।
वैदेशिक लगानी र देशभित्रको लगानीलाई आकर्षित गरेर उद्योग धन्दाहरू स्थापना गर्ने, रोजगारीको सुनिश्चितता गर्ने, रोजगारी बढाउने कुरामा पनि केही समस्याहरू देखिन थाले। विकास निर्माणका कामहरू द्रुत गतिमा अगाडि हुन सकेनन्, पुँजीगत खर्चको स्थिति हामीले देखिसक्यौँ र त्यसकारण हामी एउटा नयाँ अठोटका साथ अगाडि बढ्यौँ। र त्यो अठोट भनेको के हो भने संसदीय अभ्यासमा, संसदीय प्रणालीमा सामान्यतया कम हुने गरेको, देशका दुईटा ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाउने कुरा सामान्यतया कम हुने गरेको अभ्यासमा हामी प्रवेश गर्यौँ। के का लागि त भन्दा मुलुकमा विकास निर्माणका काम अगाडि बढाउनका लागि र समग्रमा भन्नुपर्दा मुलुकमा समृद्धि ल्याउनका लागि हामी अगाडि बढेका छौँ। र यो सरकारको मुख्य उद्देश्य भनेको सरकारको स्थायित्व, अर्थतन्त्रमा देखिएको शिथिलतालाई क्रियाशील गर्दै आर्थिक विकास, विकास निर्माणका गतिहरूलाई द्रुत गतिमा अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासन कायम गर्ने, विधिको शासन स्थापित गर्ने।
उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले वर्तमान सरकारले जनताका निराशा हटाउँदै आशा जगाउने प्रयास गरिरहेको बताउनु भएको छ। उहाँले काठमाडौँमा गौरा पर्व विशेष समारोहमा भन्नुभयो कि सरकार आर्थिक मन्दी, व्यापार घाटा र उद्योग क्षेत्रका समस्याहरू समाधान गर्दै जनताको निराशा चिर्ने प्रयासमा छ। मन्त्री भण्डारीले सुदूरपश्चिमेलीहरूको मौलिक पर्व गौरालाई अन्तर्राष्ट्रिय स्तरमा विस्तार गर्नुपर्ने बताउनुभयो। उहाँले गौराको सांस्कृतिक महत्व र मौलिक तत्त्वहरूलाई पाठ्यक्रममा समावेश गर्नुपर्नेमा जोड दिनुभयो। साथै सुदूरपश्चिम समाज काठमाडौँले आफ्नो 15औं साधारण सभामा सुदूरकी सोराई गोरा विशेष पुस्तकको विमोचन गरेको छ, जसमा गोरा पर्वका विभिन्न पहलुहरूको व्याख्या गरिएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकार गठनका बेला काङ्ग्रेस एमालेबीच भएको सहमति अनुसार नै सरकार अघि बढेको बताउनु भएको छ। नेपाल महिला संघकी संस्थापक अध्यक्ष एवं महिला नेत्री मंगलादेवी सिंहको मृत्यु दिवसका अवसरमा काठमाडौँको शोभा भगवतीमा रहेको मंगलादेवीको शालिगमा माल्यार्पण गर्दै सिंहले यस्तो बताउनु भएको हो। उहाँले जनतालाई सुशासन दिने सवालमा सरकार गम्भीर भएर अघि बढेको धारणा राख्नुभयो। आवश्यकता अनुसार संविधान संशोधन हुने उहाँको भनाइ छ। उहाँले अहिले संविधानमा रहेको समावेशी समानुपातिक प्रतिनिधित्व र नीतिगत तहमा महिला प्रतिनिधित्व मंगलादेवीकै नेतृत्वमा भएको आन्दोलनको उपलब्धि भएको उल्लेख गर्नुभयो। कार्यक्रममा मंगलादेवी फाउन्डेसनको अध्यक्ष सिर्जना सिंहले मंगलादेवी महिलाका लागि प्रेरणा स्रोत रहेको जनाउँदै उहाँले नेपाली महिला आन्दोलनमा दिएको योगदान अतुलनीय रहेको बताउनुभयो।
यो सरकार चाहिँ दत्तचित्त भएर चाहिँ अगाडि चाहिँ बढिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहन्छु। र चाहिँ यो चाहिँ जुन कार्यक्रमहरूको बारेमा पनि सुशासनदेखि लिएर भ्रष्टाचार चाहिँ त्यसलाई चाहिँ जिरो टलरेन्सदेखि लिएर यो डेलिभरेन्सको कुराहरूदेखि लिएर यो चाहिँ जुन संविधान यो उचित विधि र प्रक्रिया अनुसार संविधान संशोधन गर्नुपर्ने कुराहरू सबैलाई चाहिँ यो चाहिँ के हो भन्दाखेरि यो 7 बुँदेमै उल्लेखित भएको कारणले गर्दाखेरि त्यसैको गाइडलाइन अनुसार हामी चाहिँ अगाडि चाहिँ अहिले चाहिँ बढिरहेको छु।
गौरा पर्व सुदूरपश्चिम नेपालको एक महत्त्वपूर्ण सांस्कृतिक र धार्मिक चाड हो, जसले सांस्कृतिक एकता र समृद्धिको सन्देश दिन्छ। हरिप्रसाद अवस्थी अध्यक्ष जनाउने प्रक्रियामा यस पर्वको सांस्कृतिक महत्त्व र परम्परागत संरक्षणमा जोड दिनुभएको छ। गौरा पर्व भाद्र महिनामा मनाइन्छ, जसमा विशेष गरी विवाहित महिलाहरू गौरी र महेश्वर पार्वती र शिवको पूजा गर्छन्। पर्वको विभिन्न दिनहरू जस्तै उज्यालो गौरा र अँध्यारो गौरा विभिन्न धार्मिक र सांस्कृतिक अनुष्ठानसँग सम्बन्धित छन्। सहरीकरण र प्रवासको कारण गौरा पर्वको स्थानीय महत्त्वमा कमी आएको छ, तर यसको सांस्कृतिक महत्त्व कायम राख्न प्रयास भइरहेका छन्। हरिप्रसाद अवस्थीका अनुसार यस पर्वले दलीय विभाजनलाई परे सांस्कृतिक एकता सिर्जना गर्छ र यसलाई संरक्षण गर्न महत्त्वपूर्ण छ। सांस्कृतिक चाडपर्वहरूको संरक्षण र प्रवर्धनका लागि पुराना परम्परालाई नयाँ पुस्तामा पुस्तान्तरण गर्नुपर्नेमा जोड दिएको छ, ताकि सांस्कृतिक सम्पदा र परम्पराहरू जीवित रहन सकुन्। मातृ र शिशु मृत्युदर घटाउन नेपालमा सोचेअनुसार प्रगति नहुँदा चिन्ता व्यक्त गरिएको छ। राष्ट्रिय सभाको दिगो विकास उपसमितिको छलफलमा नमुना कार्यक्रम सञ्चालन गर्न आवश्यक रहेको चर्चा गरिएको छ। समितिका सदस्यहरूले जनचेतना अभाव, आर्थिक समस्याहरू र भौगोलिक कठिनाइहरूका कारण मातृ मृत्युदर र शिशु मृत्युदरमा कमी ल्याउन कठिनाई भएको जनाएका छन्। हाल मातृ मृत्युदर प्रति 1 लाख जन्ममा 258 छ भने 5 वर्षमुनिका बाल मृत्युदर 39 छ। यो घटाएर सन् 2030 सम्ममा क्रमशः 70 र 20मा झार्ने लक्ष्य राखिएको छ। लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लामा डिजिटलाइजेसन मार्फत नमुना परियोजना सुरु गरिएको छ, जुन सफल भएमा अन्य जिल्लामा पनि लागू गरिनेछ। स्वास्थ्य र जनसङ्ख्या मन्त्रालयको अधिकारीहरूले यस परियोजनालाई प्रभावकारी ढङ्गले अघि बढाउन जोड दिएका छन्। विश्व स्वास्थ्य संगठनले पनि सहयोग गर्ने तयारी गरेको जनाइएको छ। पर्सा जिल्लाको सिर्सिया स्थित सुक्खा बन्दरगाह भन्सार कार्यालयले विगत 2 वर्षदेखि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेकोले आव 2081-82मा यसको लक्ष्य 5 अर्ब घटाइएको छ। भन्सार विभागले चालु आवको लागि रु 60 अर्ब 4 करोड 87 लाख 97 हजार राजस्व सङ्कलन गर्ने लक्ष्य निर्धारण गरेको छ। पछिल्ला आवहरूमा कार्यालयले 71.75% र 62.88% लक्ष्य पूरा गरेको थियो, जसले गर्दा लक्ष्यका मुकाबले काम राजस्व सङ्कलन भएको छ। उदाहरणका लागि 2079, 80 र 81मा क्रमशः रु 42 अर्ब 40 लाख 22 हजार र रु 47 अर्ब 31 करोड 1 लाख 90 हजार मात्र सङ्कलन गरिएको थियो। इन्स्टाग्रामले प्रयोगकर्ताहरूलाई आफ्नो प्रोफाइलमा 30 सेकेन्डको म्युजिक थप्नको लागि नयाँ फिचर ल्याएको छ। प्रयोगकर्ताले प्रोफाइलमा म्युजिक थप्नको लागि इन्स्टाग्राम एप अपडेट गर्नुपर्नेछ। त्यसपछि एडिट प्रोफाइलमा जाने र add music to your profile विकल्प चयन गर्ने। त्यहाँबाट आफूलाई मनपर्ने गीत छान्ने र त्यसको 30 सेकेन्डको क्लिप चयन गर्न सकिन्छ। अघिल्लो सुविधासँगै इन्स्टाग्रामले हालै रिलमा 20वटासम्म गीतका टुक्रा थप स्टिकरमा म्युजिक राख्न र पोस्टमा 20वटा फोटो वा भिडियो राख्न सक्ने सुविधा पनि उपलब्ध गराएको छ। काठमाडौँ खेल मण्डल केकेएम र न्युरो टिम एनआरटीद्वारा आयोजना हुने केकेएम एनआरटी अन्तर्विद्यालय राष्ट्रिय टेबल टेनिस प्रतियोगिता भदौ 11 देखि 13 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ।
यो प्रतियोगिता एनआरटी क्लबको 90औं वार्षिकोत्सवको अवसरमा आयोजना गरेको हो। 43 विद्यालयकै 192 विद्यार्थीहरू, जसमा 136 पुरुष र 57 महिला खेलाडीहरू छन्। प्रतियोगिता बोइज र गर्ल्स U16 र U12 का 6 विधामा खेलिनेछ। U16 र U12 विधामा विजेताले क्रमशः रु 20,000, 10,000 र रु 5-5 हजार पुरस्कार प्राप्त गर्नेछन्। यो प्रतियोगिताको लागि 7 लाख बजेट निर्धारण गरिएको छ र ग्रासरुट स्तरमा खेलकुदको विकास गर्ने उद्देश्य राखिएको छ। हवस् त, पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट आज यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला।